यदि तपाईँ चाहिँ अलिकति साई टाइपको, अलिकति लजालु टाइपको हुनुहुन्छ भने चाहिँ तपाईँ रिसाउनुहोस् वा तपाईँ खुसाउनुहोस्, तर एउटा कुरा के सत्य भन्दाखेरि तपाईँ सफल हुने, तपाईँले एकदमै धेरै ठुलो सफलता हात पार्ने सम्भावना एकदम कम छ क्या, एकदम कम छ। जो मान्छे लजाउँछ त्यसमध्येको म पनि एक त हुँ है, म अहिले आफ्नो बारेमा अहिले कुरा गर्छु। तर जो मान्छे लजाउँछ, लजाउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि त्यसले चाहिँ आफ्नो मनमा लागेको कुराहरू प्रष्ट भन्न सक्दैन क्या, सक्दैन। मानव एकछिनको लागि उसले चाहिँ यदि लजाउने स्वभावको छ भने उसले चाहिँ कुनै पनि कार्यक्रममा चाहिँ मजाले फ्रिली बोल्न सक्दैन। पहिलो कुरो उसलाई लाज लाग्छ प्लस डर लाग्छ। लजाउने मान्छेकोमा कन्फिडेन्स कम हुन्छ र डर आउँछ पनि। अर्को कुरा उसले कुनै पनि कुराहरू चाहिँ आफ्नो मनको कुराहरू मजाले राख्न सक्दैन जो कोहीसित के। मानौ कोही केटी राम्रो लाग्यो, त्यो केटीसित पनि उसले राम्रोसित कुरा गर्न सक्दैन। यदि कामको सिलसिलामा चाहिँ उसले अफिसमा अथवा कुनै आफूभन्दा ठुलो मान्छेसित पनि होइन इङ्ग्लिसमा टकिङ गर्नु पऱ्यो अथवा कुनै पनि ल्याङ्ग्वेजमा अथवा सिम्पलै ल्याङ्ग्वेजमा टकिङ गर्नु पऱ्यो भने पनि उसले प्रष्टसँग मजाले त्यसलाई सेयर गर्न सक्दैन। त्यसले गर्दाखेरि चाहिँ लजाउने मान्छेको चाहिँ सफल हुने चान्सेस चाहिँ एकदमै कम हुन्छ। र मान्छे मलाई चाहिँ के लाग्छ भन्दाखेरि हो, म पनि एकदम लजालु स्वभावको छु, तर मैले चाहिँ आफ्नो कमजोरीलाई सम्झेर बुझेर चाहिँ मैले कोसिस गर्दैछु कि सकेसम्म कम होइन, सकेसम्म कसरी घटाउने क्या होइन। जसले चाहिँ मैले यसो विचार गर्छु नि, जो मान्छे बोल्न एकदम सिपालु हुन्छ, जसले चाहिँ सबै मान्छेहरूलाई चाहिँ होइन अलिकति घुलमिल गर्न सक्छ, सबै मान्छेसँग घुलमिल गर्न सक्छ, आफ्नो कुराहरू मजाले राख्न सक्छ, के छ दाइ, के छ दिदी, अथवा के छ अङ्कल आन्टी, यताउति फलानु ढिस्कानो भनेर उसले चाहिँ गफ लाउन सक्छ, त्यो मान्छे प्यारो हुन्छ क्या। त्यो मान्छे मानौ त्यो मान्छेको मनमा पापै भए पनि एकछिनको लागि कसो हुन्छ भन्ने होइन नि फेरि है, तर यदि पापै छ तर मनमा चाहिँ उसको पाप भए पनि उसले चाहिँ बाहिर चाहिँ के छ यताउति भनेर मक्ख पारेको छ भने पनि त्यो मान्छेलाई मान्छेले मान्छन् क्या। तर मानौ कोही मान्छे चाहिँ एकदमै ठिक छ, सिधा छ, तर उसले चाहिँ ती नजिकैको भएको छिमेकीलाई कहिलेकाहीँ देखिरहने मान्छेहरूलाई पनि उसले चाहिँ के छ कसो छ यताउति सोध्दैन, यताउति केही पनि गर्दैन भने चाहिँ त्यो चाहिँ नराम्रो हो कि। मतलब त्यो मान्छेलाई चाहिँ त्यति त्यो छिमेकीहरूले त्यो मान्छेहरूले चाहिँ खासै राम्रोसँग राम्रो नजरले लिँदैनन् क्या। यो त बोल्दै बोल्दैन, यो त कस्तो खाले मान्छे हो, यताउति जे भए पनि कुनै न कुनै तरिकाले उसलाई चाहिँ होइन त्यो मान्छे अलिकति तल्लो लेभलमै जान्छ। र जे भए पनि बोल्ने भनेन, बोल्नेको चाहिँ पिठो बिक्छ, नबोल्नेको के, बोल्नेको चामल बिक्छ, नबोल्नेको पिठो पनि बिक्दैन, यस्तै के थियो भन्ने होइन। हो, सेम टु सेम हो क्या। यदि तपाईँ बोल्ने हुनुहुन्छ भने तपाईँले बोलेरै हरेक कुराहरू कामहरू गर्न सक्नुहुन्छ क्या। त्यही भएर कम्युनिकेसन स्किल चाहिँ एकदमै आवश्यक छ र त्यसको लागि चाहिँ लजाउने डराउने काम चाहिँ सकेसम्म गर्नुहुन्न। हाम्रो एउटा एक बारको जुनी हो क्या, एक बारको जुनीमा चाहिँ म मानौँ मैले क्यामेरा लिएर नै हेलो हेलो गाइज भन्दै म बाटो बाटोमा हिँडेँ भने मलाई कसले के भन्ने के वास्तवमा? मलाई छिमेकीले आएर मलाई चाहिँ बाटोमा तैँले के गरेको त कसैले भन्दैन नि। हामी आफै स्वयं डराउँछौँ कि हामी आफै स्वयं लजाउँछौँ, फलानुले के भन्ने हो कि, के सोच्ने हो कि, के भन्ला, ओहो यस्तो गर्नु हुँदैन, अनि हामी पछि पर्ने हो क्या, पछि पर्ने हो, एकदम पछि पर्ने हो। अहिले होइन जे जे भए पनि मानौ कोही बच्चा, बच्चैको कुरा गरौँ, कोही बच्चा 7 वर्षको छ, 8 वर्षको छ, त्यसले चाहिँ नन स्टप डेली उसले चाहिँ भिडियो बनाउँछ, यसरी नै खिच्छ होइन, हेलो हाई गर्छ, बाटो बाटोमा जान्छ, सबैसित बोल्छ, यताउति गर्छ भने ऊ 7 वर्षको छ, 8 वर्षको छ भने मानौ ऊ 1 वर्षमा केही नहोला, 2 वर्षमा केही होला, तर 3-4 वर्षभित्र त उसलाई चाहिँ मान्छेले सबैले चिन्छन्, उसको फेस भ्यालु बढ्छ, उसलाई चाहिँ सबैले मान्छ, ऊ सक्सेस हुन्छ क्या त्यो फिल्डमा। किन भन्दाखेरि उसले लगातार मिहिनेत गर्यो नि त, ऊ डराएन नि त, उसले बोल्नको लागि डराएन, ऊ लजाएन, ऊ सबैको अगाडि चाहिँ घुलमिल भयो, त्यो कारणले के।
त्यही भएर सकेसम्म एक बारको जुनी हो, एक बारको जुनीमा चाहिँ हामीले सकेसम्म आफ्नो इच्छा, आफ्नो आकाङ्क्षा, सपना, गोल के के छ त्यसलाई पुरा गर्नुपर्छ। त्यो पुरा गर्ने क्रममा चाहिँ यदि हामी लजायौँ, डरायौँ भने चाहिँ त्यो पुरा नहुने सम्भावना धेरै हुन्छ। त्यसैले सकेसम्म चाहिँ त्यसलाई पुरा गर्नको लागि चाहिँ मेहनत गर्नुपर्छ र मेहनत गर्ने क्रममा चाहिँ के हुन्छ भन्दाखेरि यो लजाउने, डराउने काम चाहिँ एकदमै बन्द गर्नुपर्छ। यो गरिसकेपछि मात्र हामी चाहिँ सफल हुन सक्छौँ। सो सबैजनालाई यो मेरो मात्र लागि होइन कि सबैजनाले चाहिँ के गर्नु पर्यो भन्दाखेरि सकेसम्म लजाउनु पर्ने ठाउँमा लजाउनु पर्छ, त्यो छ। तर यदि त्यो लजाउँदाखेरि, डराउँदाखेरि चाहिँ तपाईँको काममा बाधा आउँछ, तपाईँ सफल हुनलाई चाहिँ होइन धेरै टाइम लाग्छ भने त्यसलाई चाहिँ कम गर्नुहोला। यसरी चाहिँ जो मान्छे पनि सफल हुन सक्छ। मेन भनेको चाहिँ त्यही हो, लजाउनु र डराउनु चाहिँ कम गर्नु पर्यो र आफूले अलिकति कन्फिडेन्स भएर होइन, आत्मविश्वास लिएर चाहिँ कुनै पनि एउटा हिम्मतका साथ चाहिँ अगाडि बढ्यो भने चाहिँ त्यो मान्छे स्योर सफल हुन्छ। आज चाहिँ नजिकै बिहे भएर चाहिँ पुरै त्यो म्युजिक आइरहेको थियो, फेरि म्युजिक आयो भने फेरि कपिराइट लाग्छ भनेर मैले भिडियो नबनाइरहेको थिएँ। अहिले चाहिँ अलिक कम कम भयो, सो अहिले मैले भिडियो बनाएँ। जो जसले हेरिरहनु भएको छ सपोर्ट गरिदिनु होला, किप सपोर्टिङ। मैले मेरो भिडियोमा भ्युज लाइक आएको छैन, लाइक आएको छैन, केही छैन, म केही छैन, मैले भने होइन 75 दिनसम्म म नरेस्ट भिडियो हाल्छु। जे होस्, यदि तपाईँले हेर्नुभयो संसारमा कति होइन 8 बिलियन्सभन्दा बढी मान्छे छन्, त्योमध्ये पनि तपाईँको भागमा चाहिँ मेरो भिडियो पऱ्यो भने होइन भगवान्ले अथवा यो युनिभर्सले केही न केही तरिकाले केही न केही सोचेरै त्यहाँ तपाईँ भाटा पुऱ्याएको होला। त्यो सायद यो भिडियो तपाईँले सुनिदिनुहुन्छ अथवा त्यो मेरो लागि अथवा हजुरको लागि मैले एकअर्कालाई सपोर्टको हुन्छ भन्ने हिसाबले चाहिँ यो भिडियो पुगेको होला। सो भिडियो तपाईँ भाटा पुगेको छ भने लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, माया देखाइदिनु होला, सधैँ सपोर्ट गरिदिनु होला। हस् त, धन्यवाद। Good night. मैले राति बनाएको छु त्यसैले गुड नाइट। कति बज्यो? 22 भनेपछि 8:22 भएको छ। यदि तपाईँले यो दिउँसो अथवा बिहान हेर्नुभएको छ भने, बिहान हेर्नुभएको छ भने गुड मर्निङ, दिउँसो हेर्नुभएको छ भने गुड आफ्टरनुन भन्न चाहन्छु। अहिलेको लागि चाहिँ टाटा, बाई बाई।